भुन्टीलाई फसाउनको लागि भुपेन्द र जेरीले भुन्टीको पछाडि नयाँ केटा लगाएर भुन्टीलाई लभमा पारेर भुन्टीले अर्को केटा मन पराएको कारणले मलाई डिभोर्स दिएकी हो भन्ने यस्तो षड्यन्त्र अदालतमा देखाउनलाई भुपेन्द र जेरीले यो खेल खेलिरहेका छन् भने यता भुन्टीलाई भुन्टीको म्याडमले निकै नै माया गरेर फेरि पढाउने सोचमा गरिरहेकी छिन्। अब भने भुन्टी सिरियलमा के भूपेन्द्रले आफ्नो सम्पत्ति भुन्टीबाट पाउलान् त के होला त दर्शकबिन? आगामी भागमा भुन्टी सिरियलमा आज हामी यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टीलाई भूपेन्द्रले विगतमा जति दुःख दिए पनि अब त भूपेन्द्रको बुद्धि आएर भुन्टी असल केटी हो, मैले विगतमा भुन्टीलाई धेरै दुःख दिएँ, अब म भुन्टीसँग मिलेर मेरो जिन्दगीलाई राम्रो तरिकाले चलाउँछु र भुन्टीले मलाई धेरै माया गर्दिरहेछ भन्ने कुरा भूपेन्द्रको दिमागमा आउँछ कि भन्ने हामी सबै दर्शकहरूले सोचिरहेका थियौँ। तर पनि भूपेन्द्रको दिमागमा यस्तो कुरा आउन सकेन। भूपेन्द्रले सोचे मसँग भुन्टीले डिभोर्स गरी भने मेरो सम्पत्ति सबै भुन्टीले लान्छे, त्यही कारणले मैले भुन्टीलाई गलत देखाउनु पर्छ भनेर उनीहरूले जेरी र भुपेन्द मिलेर नयाँ केटासँग एउटा षड्यन्त्रको खेल खेलेर भुन्टीलाई त्यो केटासँग लभमा पारेर भुन्टीले मलाई छोडेर गएकी हो, त्यही कारणले मेरो सम्पत्ति भुन्टीलाई दिन नपरोस् भन्ने प्रमाण भुपेन्द र जेरीले अदालतमा दिनको लागि यो खेल खेलिरहेका हुन्। भुन्टीलाई भुपेन्द र जेरीले जस्तोसुकै खेल र षड्यन्त्र गरे पनि भुन्टी जो पाए उही केटासँग लुरुक्क गइहाल्ने र माया बसालिहाल्ने केटी भने भुन्टी होइनन्। तर भुन्टीलाई धेरै माया गर्ने त्यो मास्टर नयाँ केटाले भने भुन्टीलाई धेरै नै माया गरेको र धेरै सहयोग गरेको कारणले भुन्टी र त्यो मास्टर केटा एक आपसमा गफ गरिरहेको भिडियो भुपेन्द र जेरीले लिएर अदालतमा पेश गर्छन् कि भन्ने हामीहरूलाई शङ्का लागिरहेको छ। यसरी उनीहरूको सम्बन्ध देखेर भूपेन्द्रले मलाई छोडेकी हो भन्ने आरोप लगाएर आफ्नो सम्पत्ति जोगाउन अदालतमा केही कुराहरू प्रमाण दिन्छन् कि भन्ने हामीहरूलाई लागिरहेको छ। तर पनि भुन्टीको साथमा सुकुमाया भएको कारणले सुकुमायाले भुन्टीलाई कुनै पनि हालतमा बचाएर भुन्टीको अधिकार दिलाएरै छोड्छिन् भन्ने हामीहरूलाई पूर्ण विश्वास लागिरहेको छ। भुन्टीलाई सधैँ साथ दिएकी सुकुमायाले भुन्टीलाई यसपालि पनि धेरै नै साथ दिन्छन्। उता भूमिकाले बिहे गरेदेखि अहिलेसम्म कहिले पनि सुख पाएकी छैनन्। भूमिकाले अस्ट्रेलिया लान्छन् भन्ने न्युमा त्यो केटासँग लोभमा बिहे गरेकी थिइन्। तर भूमिकाले बिहे गरेदेखि अहिलेसम्म उनको श्रीमान र श्रीमानको आमा र दिदीले पनि भूमिकालाई निकै नै कुट्ने पिट्ने झगडा गर्ने गरिरहेका छन्। दिन प्रतिदिन भूमिकालाई झन झन गाह्रो भइरहेको छ, झन धेरै पिटिरहेका छन् र झन दुःख दिने गरिरहेका छन्। यस्तो अवस्था भूमिकाको छ भन्ने कुरा भूमिकाको माइती खलक बालकुमारी र भूमिकाको दाजुहरूले थाहा पाए भने के होला त दर्शकबिन? त्यस्तो अवस्थामा के भूमिकालाई भूमिकाको श्रीमानको परिवारले सम्पत्ति नदिकन पठाउला या त उनीहरूको पनि मुद्दा चल्ला? आगामी दिनमा हामीहरूले थाहा पाउने नै छौँ भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।